इलामको सूर्योदय नगरपालिकाले आर्थिक वर्ष 2082-83 को वार्षिक नीति, बजेट तथा कार्यक्रम सोमबार एक विशेष समारोहका बीच सार्वजनिक गरेको छ। फिक्कल माध्यमिक विद्यालयको प्राङ्गणमा आयोजित समारोहमा प्रतिनिधि सभाका सदस्य महेश बस्नेत, ललितपुर महानगरपालिका नगर प्रमुख चिरीबाबु महर्जन तथा सूर्योदय नगरपालिकाका नगर प्रमुख रणबहादुर राई लगायतका सम्पूर्ण टिमहरूको उपस्थितिमा बजेट सार्वजनिक गरिएको हो। कार्यक्रममा प्रमुख अतिथि सांसद बस्नेतले स्थानीय सरकार जनताको नजिकको सरकार भएकाले जनताका अपेक्षा अनुसार काम गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले स्रोत साधनको अभावले जनताका चाहना पूरा गर्न कठिनाई भए तापनि तिनै तहका सरकारबीच समन्वय मार्फत विकास निर्माणलाई अगाडि बढाउनु पर्ने धारणा व्यक्त गर्नुभयो। सांसद बस्नेतले सङ्घीय सांसदहरूमाथि आलोचना बढेको उल्लेख गर्दै साना योजना कटौती तथा सांसद विकास कोष रोक्काका कारण जनतामाझ गुनासो बढेको उल्लेख गर्नुभयो। ललितपुर महानगरपालिकाका प्रमुख महर्जनले सूर्योदय नगरपालिकाको असल अभ्यासलाई ललितपुरले अनुकरण गर्ने बताउनुभयो। उहाँले खरिद ऐनका कारण स्थानीय पालिकामा काम गर्न समस्या आउने गुनासो गर्दै बिलो प्रणाली अन्त्य नभएसम्म गुणस्तरीय काम सम्भव नहुने उल्लेख गर्नुभयो। नगर प्रमुख रणबहादुर राईले 1 अर्ब 40 करोड रुपैयाँभन्दा बढीको बजेट सार्वजनिक गर्दै दिगो विकासका लक्ष्यलाई स्थानीयकरण गर्ने, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन तथा भौतिक पूर्वाधारलाई प्राथमिकता दिएको जानकारी दिनुभयो। नगरपालिकाले बजेट सार्वजनिक कार्यक्रममा नगर क्षेत्रका उत्कृष्ट योगदान दिने 16 विधाका 19 जना व्यक्तित्व र संस्थालाई सम्मान समेत गरेको छ। सम्मानित हुनेहरूमा पत्रकार मनोज अधिकारी, सामाजिक सेवातर्फ डाक्टर विवेक कटेल, भाषा साहित्य तथा सङ्गीत विधामा भूपेन्द्र राई, योजना अधिकृत खेमराज राई, लेखा अधिकृत सिर्जना विष्ट, महिला उद्यमी सङ्गीता कामी, पुरुष उद्यमी शरण थुलुङ, किसान सीतादेवी अधिकारी, अम्बिटा टोल विकास संस्था, सीमावती महेन्द्रोदय आधारभूत विद्यालयका गणित शिक्षक भूपेन्द्र अधिकारी, विज्ञान शिक्षक दिपेन्द्र आचार्य, केराबारी आधारभूत विद्यालय व्यवस्थापन समिति विद्यार्थी नामसाम राई र आशिका राई, खेलकुद क्षेत्रका खगेन्द्र बाँस्तोला, पर्यटनतर्फ अन्तुको होटल हिल टावर, न्यायिक समितितर्फ लेखनाथ दाहाल र स्वास्थ्य क्षेत्रकी बिना लाप्चा रहनुभएको छ। कार्यक्रममा संविधान सभा सदस्य सूर्यबाला राई, कोशी प्रदेश सांसद खिनु लङ्बा लिम्बू, जिल्ला समन्वय समिति प्रमुख जयप्रकाश राई, जिल्ला समन्वय समिति उपप्रमुख चित्रकला बराइली, सूर्योदय नगरपालिकाका उपप्रमुख दुर्गा कुमार बराल लगायत विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, सङ्घ संस्थाका प्रतिनिधि र नागरिक समाजका सदस्यहरूको उपस्थिति भएको थियो। कार्यक्रममा विविध साङ्गीतिक तथा सांस्कृतिक प्रस्तुति समेत गरिएको थियो।